साथीहरु, फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन टुलको सेटअप आयो भने त्यसलाई कसरी गर्ने होला भन्ने जिज्ञासा धेरै साथीहरूले राखिराख्नु भएको छ। म तपाईँलाई देखाउन चाहन्छु, रिसेन्टली मलाई पनि फेसबुकले कन्टेन्ट मोनेटाइजेसनको लागि इलिजिबल गराएको छ। जस्ट म फेसबुकमा जान्छु, यहाँनिर गएर जस्ट मैले मेनुमा टच गरेर जब प्रोफेसनल ड्यासबोर्डमा जान्छु नि, तपाईँले फ्रन्टमा नै हेर्न सक्नुहुन्छ। फेसबुकले के भनेको छ भने नेक्स्ट स्टेपमा "You are eligible to start earning with content monetization" भनेको छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति डाउनमा, यहाँ डाउनमा जाने भने हेर्न सक्नुहुन्छ, यहाँनिर मोनिटाइजेसन सेक्सनमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप गर्ने अप्सन पनि देखाइरहेको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई नेपालबाट नै फेसबुकको कन्टेन्ट मोनिटाइजेसनको सेटअप हामीले कसरी गर्न सकिन्छ, ब्याङ्कहरू एड गरेर फ्युचरमा हामीले अर्निङ गरेको पैसालाई कसरी नेपालकै ब्याङ्कसम्म ल्याउन सकिन्छ, यो सबै प्रक्रिया सिकाउनेछु। र आगामी समयमा मैले कुनै पनि अर्निङ भयो र मेरो ब्याङ्क खातामा आयो भने कसरी आउँदो रहेछ, कति समय लाग्दो रहेछ, कति ट्याक्स काट्दो रहेछ, यो सबै कुरा पनि सेयर गर्नेछु। त्यसैले गर्दा यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू, यो सबै प्रोसेस बुझाउनको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। अब जस्ट म आफ्नो फेसबुक पेजमा आइसकेको छु। यहाँ म मेनुमा जान्छु। यहाँनिर गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, प्रोफेसनल ड्यासबोर्ड देखाइरहेको हुन्छ। यसमा टच गरौँ। यसमा टच गर्दा बित्तिकै तपाईँले फ्रन्टमा नै देख्न सक्नुहुन्छ, यहाँनिर नेक्स्ट स्टेपमा यो आइरहेको छ र तलपट्टि पनि कन्टेन्ट मोनिटाइजेसन सेटअप आइरहेको छ। इभन हामी यहाँनिर मोनिटाइजेसन सेक्सनमा जान्छौँ भने यहाँनिर पनि हामीले हेर्न सक्छौँ, कन्टेन्ट मोनिटाइजेसन रेडी टु सेटअपमा आइसकेको छ। यहाँनिरबाट पनि हामीले सेटअप गर्न सक्छौँ। अब सेटअप गर्नको लागि नर्मली म तपाईँलाई केही कुरा जानकारी दिन चाहन्छु। तपाईँसँग तपाईँको सबै ब्याङ्किङ डिटेल हुनुपर्छ नजिक र साथसाथै तपाईँले आफ्नो प्यान नम्बर बनाउनु भएको छैन भने प्यान नम्बर बनाएको हुनुपर्छ, बल्ल मात्रै सेटअप गर्नुहोला। प्यान नम्बर कसरी बनाउने मैले टेक्निकल भ्यू च्यानलमा भिडियो बनाएको छु। त्यो भिडियो मैले आइकनमा राखिदिन्छु, त्यो हेरेर तपाईँले प्यान नम्बर बनाउन सक्नुहुन्छ। इजी छ, केही समयमा नै बनिहाल्छ। र त्यो सबै डिटेल तपाईँले राख्नुपर्ने हुन्छ र साथसाथै तपाईँको पोस्टल कोड, जुन पोस्टल कोड छ त्यो पनि तपाईँले गुगलबाट सर्च गरेर राख्नुहोला, किनभने त्यो पनि तपाईँलाई त्यहाँनिर रिक्वायरमेन्ट हुन्छ। सबै आफ्नो डकुमेन्ट म्याचिङ कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ नजिक, किनभने यो सबै रिक्वायरमेन्ट हुन्छ। अब जस्ट म तपाईँलाई देखाउन चाहन्छु, अलिकति डाउनमा गएपछि हामीले कन्टेन्ट मोनिटाइजेसन सेक्सन देख्छौँ। यसमा जस्ट मैले सेटअपमा क्लिक गरिदिन्छु। नेक्स्ट स्क्रिनमा "Simplify how you earn from Facebook" भनेको छ। अर्न मनी फ्रम एड भनेपछि एडबाट हामीले पैसा कमाउन सक्छौँ। Track earning all in one place भनेको छ, सबै खालको अर्निङ एउटै प्लेसमा पाउन सकिन्छ। लर्न फ्रम your success भनेको छ। यो सबै कुरा लेखिरहेको हुन्छ, तपाईँले जस्ट साइन अपमा टच गर्नुहोला। अब यहाँनिर हेर्नुभयो भने नेक्स्ट स्क्रिनमा मैले यहाँनिर अलरेडी स्टार मोनिटाइजेसन फिचरलाई इनेबल गर्दाखेरि सेटअप गरेको थिएँ, जस अन्तर्गत मेरो जुन एकाउन्ट छ माथिपट्टि individual, sole proprietor, single member, LLC भनेर दुईवटा एकाउन्ट देखाइरहेको छ। मैले अलरेडी सेटअप गरेको हुनाले यहाँ देखाएको हुन्छ। यदि तपाईँले सेटअप गर्नुभएको छ भने यस्तै तरिकाबाट देखाउँछ, तर यदि तपाईँले सेटअप गर्नुभएको छैन भने गल्ती नगर्नु होला है। फेरि सेटअप गर्नुभएको छैन र यहाँनिर देखाइरहेको छ भने त्यस्तो अवस्थामा भने तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ, एड न्यू बिजनेस इन्फर्मेसनमा टच गरेर तपाईँले सबै नयाँ इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यहाँनिर एउटा कुरा अझै बुझ्नु होला, यदि तपाईँले एड न्यू बिजनेस इन्फर्मेसन भनेर सेट गर्नुभयो भने त्यस्तो अवस्थामा फेसबुकले त्यो एकाउन्टलाई रिभ्यू गर्छ, त्यसमा थोरै टाइम लाग्न सक्छ। भनेपछि आजको आज यो सबै प्रोसेस कम्प्लिट नहुन सक्छ। तर तपाईँले पहिलेबाट सेटअप गर्नुभएको थियो मेरो भिडियो हेरेर भने त्यस्तो अवस्थामा तपाईँकोमा यहाँनिर देखाइरहेको हुन्छ, तपाईँले त्यसमध्येबाट कुनै एउटालाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई सेलेक्ट गरेँ। दुईवटा देखाउनुको कारण छ, किनभने मेरो एउटा प्रोफाइल रहेको छ, एउटा पेज रहेको छ, त्यसैले गर्दा दुईवटा देखाएको छ। दुवैमा नै मैले एउटै सेट गरेको थिएँ। दुवै साइडमा देखाए पनि तपाईँले यहाँनिरबाट त्यो अप्सनलाई सेलेक्ट गरेर जस्ट नेक्स्ट गरेपछि कम्प्लिट भइहाल्छ। तर यसभन्दा पहिले त्यो स्टार मोनिटाइजेसन गर्ने बेलामा मैले सेटअप कसरी गरेको थिएँ त्यो भिडियो सेयर गर्न चाहन्छु।
अर्न मनी विथ स्टार्स भनेको छ हो, यहाँनिर तपाईँले जस्ट गेट स्टार्टेडमा टच गरिदिनु पर्ने हुन्छ। अब नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ, "Let's start with the basic" भनेको छ। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ, तपाईँले जति पनि डिटेल आफ्नो ब्याङ्कमा राख्नुभएको छ सबै म्याच गर्ने गरी सम्पूर्ण डिटेल राख्नु होला। लिगल फर्स्ट नेम, यहाँनिर तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ र सेकेन्ड नम्बरमा भनेको छ लिगल लास्ट नेम भनेपछि तपाईँले आफ्नो थर राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ भनेको छ, ध्यान दिनु होला, यहाँनिर 18 वर्षभन्दा मुनिको डेट अफ बर्थ तपाईँको छ भने त्यस्तो अवस्थामा तपाईँ इलिजिबल हुनुहुन्न, त्यसैले गर्दा यहाँनिर तपाईँले राख्न सक्नुहुन्न त्यो। त्यही भएर तपाईँको यदि डेट अफ बर्थ 18 वर्षभन्दा माथि पुग्न जान्छ अहिलेको अवस्थामा भने त्यस्तो अवस्थामा मात्रै तपाईँले त्यो मेन्सन गर्नुहोला। सम्पूर्ण डकुमेन्टमा भएको डेट अफ बर्थ नै यहाँनिर हुनुपर्ने हुन्छ। कन्ट्री रहेको छ, कन्ट्री तपाईँले नेपाल चुज गर्नुपर्ने हुन्छ र डेट अफ बर्थ यदि तपाईँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने आफ्नो फ्यामिलीको इन्फर्मेसन पनि राख्न सक्नुहुन्छ। जस्ट मैले यहाँनिर राख्न गइरहेको छु आफ्नो नाम। अब मैले सम्पूर्ण आफ्नो डिटेल राखेको छु। केही सेक्युरिटी कारणले गर्दा कुनै कुनै कन्टेन्ट मैले हाइड गरेको छु। तपाईँले आफ्नो रियल इन्फर्मेसन यस्तै तरिकाबाट राख्नु।
होला। कन्ट्री नेपाल यहाँनिर एलिजिबल देखाएको हुन्छ। जस्ट तपाईँले नेक्स्टमा टच गर्नु होला। सेकेन्ड पार्टमा आएका छौँ। माथिबाट हेर्न सक्नुहुन्छ हामीले पहिलो पार्ट सकाइसकेपछि सेकेन्डमा छौँ र यहाँनिर इन्टर बिजनेस इन्फर्मेसन भनेको छ। बिजनेस टाइप चुज गर्नुपर्ने हुन्छ। माथिको कन्ट्री अटोमेटिकली सेलेक्ट भएको छ। बिजनेस टाइपमा टच गर्नु होला। यहाँ गइसकेपछि विभिन्न अप्सन देख्नुहुन्छ। नर्मली के हुन्छ भने हामीले आफ्नो प्रोफाइलमा स्टार फिचरलाई इनेबल गर्दैछौँ, त्यसैले गर्दा तपाईँले यहाँनिर इन्डिभिजुअल चुज गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ ग्रुपमा पेजमा काम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले ग्रुप डिटेलको लागि तपाईँले बिजनेस इन्फर्मेसन चुज गर्नुपर्ने हुन्छ, पार्टनरसिप भनेर चुज गर्न सक्नुहुन्छ। तर मैले सजेस्ट गर्छु तपाईँलाई इन्डिभिजुअल नै चुज गर्नु होला। यति गरिसकेपछि नेक्स्ट गरिदिनु होला। यति गरिसकेपछि हामी नेक्स्ट स्क्रिनमा इन्टर your information भनेको छ। यहाँनिर मेरो नाम देखाइरहेको छ, तपाईँको पनि यस्तै तरिकाबाट नाम देखाउँछ। यदि तपाईँको मिडल नेम रहेको छ भने बिचमा मिडल नेम पनि राख्न सक्नुहुन्छ। सम्पूर्ण डकुमेन्ट अनुसार नै इन्फर्मेसन राख्नु होला। अलिकति डाउनमा गएर जस्ट तपाईँले हेर्न सक्नुहुन्छ माथि भनेको छ प्राइमरी एड्रेस, मेरो जुन लोकेसनको एड्रेस रहेको छ त्यो एड्रेस मैले यहाँ राख्नुपर्ने हुन्छ। एड्रेस राखिसकेपछि तल सिटी भनेर लेखेको छ। सिटी पछि तपाईँले हेर्न सक्नुहुन्छ स्टेट भनेको छ। यहाँनिर गएर तपाईँले आफ्नो स्टेट चुज गरिदिन सक्नुहुन्छ। पोस्टल कोड भनेको छ। पोस्टल कोड यदि तपाईँलाई थाहा छैन भने जस्ट तपाईँ गुगलमा जान सक्नुहुन्छ, क्रोममा जानुहोला। क्रोममा गएर तपाईँले जस्ट सर्च गर्नुहोला पोस्टल कोड, आफ्नो लोकेसनको नाम राख्नुहोला र सर्च गरेपछि मेरो सेकेन्ड नम्बरमा देखाइरहेको छ 32801 भनेर। तपाईँले यो वेबसाइटका भित्र गएर पनि आफ्नो प्रपर लोकेसनको जिप कोड पत्ता लगाउन सक्नुहुन्छ। यो तरिकाबाट पत्ता लगाउनु होला। त्यसपछि तल आफ्नो फोन नम्बर राखिदिनु होला। इमेल भनेको छ, इमेल आइडी पनि तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा सम्पूर्ण जति पनि इन्फर्मेसन छ यहाँ दिएको त्यसै अनुसार फिल गर्नुहोला। मैले लगभग माथिको सबै डिटेल राखिसकेको छु, फोन नम्बर पनि मेन्सन गरिसकेको छु र आफ्नो इमेल आइडी पनि मेन्सन गरेको छु। तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ ट्याक्स आइडेन्टिफिकेसन नम्बर TIN भनेर भनेको छ। यहाँनिर तपाईँले आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ। यसको अर्थ पर्सनल एकाउन्ट नम्बर जुन नेपालमा हामीले इजिली अनलाइनबाट पनि बनाउन सकिन्छ। हो, यहाँनिर तपाईँले त्यही प्यान नम्बरको सम्पूर्ण जति पनि डिजिटको नम्बर छ त्यो इनपुट गर्नुहोला। अब यहाँ तल हेर्न सक्नुहुन्छ भनेको छ VAT value added tax GST registration number optional भनेको छ। तर तपाईँले यहाँनिर माथि राखेको TIN number नै राख्नुपर्ने हुन्छ। यसको अर्थ प्यान नम्बरलाई नै यहाँ मेन्सन गर्नुहोला। यति गरिसकेपछि तलपट्टिको टर्म्स पढेर जस्ट यसलाई टिक लगाइदिनु होला र यति गरेपछि नेक्स्टमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा भनेको छ choose how you would like to get paid भनेको छ, कस्तो तरिकाबाट तपाईँले पेमेन्ट लिने हो। यसमा तपाईँले ब्याङ्क नै एड गर्दा उपयुक्त हुन्छ, किनभने पेपल एकाउन्ट नेपालमा बनाउन सकिँदैन। त्यसैले गर्दा तपाईँले माथिको म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट भन्नेमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ अटोमेटिकली हाम्रो कन्ट्री यहाँ देखाइरहेको छ। एकाउन्ट होल्डर्स नेम भनेको छ, आफ्नो नाम राख्नुहोला र स्विफ्ट कोड भनेको छ। स्विफ्ट कोडको लागि तपाईँले गुगलमा गएर सर्च आउट गर्न सक्नुहुन्छ। जस्तै मेरो swift code of NMB bank हो, त्यसैले गर्दा मैले त्यही लेखेर सर्च गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ माथि नै देखाइरहेको छ NMB BNPKA भनेर लेखेको छ। यति मात्रै लेख्नुपर्ने हुन्छ, यताको नलेख्नु होला XXX गरेर। तपाईँको पनि यस्तै तरिकाबाट देखाइरहेको हुन्छ। हो, यो कोडलाई तपाईँले कपी गर्न सक्नुहुन्छ यहाँबाट। अब हेर्न सक्नुहुन्छ मैले सबै डिटेल राखेको छु। कतिपय ब्याङ्कहरूले अगाडिपट्टि अल्फाबेट युज गरेका हुन्छन्, हो त्यस्तो एकाउन्ट एड गर्न सकिँदैन। त्यसैले गर्दा त्यो तपाईँले बुझ्नु होला, किनभने यहाँनिर त्यो अप्सन दिएको छैन। त्यही भएर तपाईँले जुनमा सम्पूर्ण नम्बर दिएका छन् त्यो एकाउन्ट नम्बर नै मेन्सन गर्नुहोला। जस्ट तपाईँले सम्पूर्ण डिटेल राखेपछि लिङ्क पे आउट मेथडमा टच गर्नुहोला।
नेक्स्ट गर्दा बित्तिकै एड your tax information भनेको छ। This info is required for tax reporting and should match you most recent tax return भनेको छ। जस्ट तपाईँले एड ट्याक्स इन्फोमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले पेजमा काम गरिरहेको थिएँ। यसले के भनेको छ भने तपाईँले यसलाई कम्प्लिट गर्नको लागि प्रोफाइलमा जानुपर्ने हुन्छ भनेको छ। जस्ट तपाईँले कन्टिन्यूमा टच गर्नुहोला। आफ्नो फेसबुकको सबै इन्फर्मेसन राखेर लगइन गरिदिनु होला। जस्ट तपाईँको कुनै डिभाइसमा लगइनको लागि तपाईँले पहिलेबाट राखिराख्नु भएको छ आफ्नो आइडी भने त्यो डिभाइसमा चेकआउट गर्नुहोला र नेक्स्ट गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ फाइनली फेसबुकले लगइन एप्रुभ गरेको छ। तपाईँले कुनै डिभाइसमा लगइन गर्नुभएको थियो भने त्यहाँनिर नोटिफिकेसन गएको हुनसक्छ, त्यसको थ्रु लगइन गर्नुहोला। फिनिस गरेसँगै म प्रोफाइलमा आएको छु, म पेजमा जान्छु। पेजमा गइसकेपछि अब जस्ट म फेरिबाट यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जान्छु। यहाँनिर गएर मोनिटाइजेसन सेक्सनमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ अझै पनि सेटअप आइरहेको छ। म सेटअपमा टच गरिदिन्छु। अब साइनअपमा म टच गरिदिन्छु। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ माथिको अप्सन मैले सेलेक्ट गरेँ, नेक्स्टमा मैले टच गरिदिन्छु। एड ट्याक्स इन्फर्मेसनमा मैले टच गरिदिन्छु। कन्टिन्यू भनेको छ, कन्टिन्यूमा मैले टच गरिदिन्छु। कन्टिन्यू एज कृष्णमा मैले टच गरिदिन्छु। फेरि कन्टिन्यूमा टच गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ फाइनलमा आइसकेका छौँ हामी। गेट स्टार्टेड भनेको छ ट्याक्स इन्फर्मेसनमा। What is your tax classification भनेको छ। इन्डिभिजुअल मैले पहिले सेलेक्ट गरेको थिएँ। Are you a US citizen भनेको छ। अब हामी युएस सिटिजन होइन, त्यसैले गर्दा हामीले यहाँनिर नो सेलेक्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट अप्सन खुलेको छ, भनेको छ are you acting as an intermediary agent Or other person receiving payment on behalf of another person or as a flow through entity भनेको छ। यदि तपाईँले आफ्नो एकाउन्टको थ्रु अरू कसैको एकाउन्टमा पैसा रिसिभ गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा यस गर्नुपर्ने हुन्छ, नत्र भने नोमा टच गर्नु होला। जस्ट नोमा टच गरेर नेक्स्ट गर्नु होला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसनमा माथि हाम्रो नाम अलरेडी आइरहेको हुन्छ भने तलपट्टि कन्ट्री अफ सिटिजनसिपमा तपाईँले नेपाल सेलेक्ट गर्नु होला। नेपाल सेलेक्ट गरेपछि तलपट्टि हेर्न सक्नुहुन्छ ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भनेको छ। मैले आफ्नो अलरेडी पहिलेबाट बनाएको प्यान नम्बर राखेको थिएँ, त्यही यहाँनिर आइरहेको छ। तपाईँकोमा पनि आएको हुनसक्छ। आएको छैन भने यहाँ नन युएसटिआइएन लेखेको ठाउँमा तलपट्टि तपाईँले आफ्नो प्यान नम्बर मेन्सन गर्नुहोला। जस्ट तपाईँले नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा इन्टर your address भनेको छ। मैले अलरेडी पहिले सेटअप गरेको हुनाले मेरो सबै एड्रेस देखाएको छ, तपाईँकोमा देखाएको छैन भने माथिपट्टि कन्ट्री सेलेक्ट गर्नुहोला नेपाल। एड्रेस लाइन 1मा तपाईँको एड्रेस के हो प्रपर एड्रेस राख्नुहोला। एड्रेस लाइन 2 अप्सनल छ, यसमा केही नराख्दा पनि हुन्छ। सिटीमा तपाईँले आफ्नो कुन सिटीमा बस्दै हुनुहुन्छ त्यो राख्नुहोला। स्टेट राखिदिनु होला तपाईँले। र जिप कोड भनेको छ, जिप कोड सर्च गरेर यहाँनिर मेन्सन गर्नुहोला। र what should I enter as a permanent address भनेको छ, यसमा केही पनि नगर्नु होला। नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरेपछि हेर्न सक्नुहुन्छ एड your mailing address भन्ने अप्सन आएको छ। मेरो सबै एड्रेस डिटेलहरू यहाँनिर देखाइरहेको छ। जस्ट मैले नेक्स्टमा टच गरिदिन्छु। कन्ट्री भनेको छ, कन्ट्रीमा तपाईँले नेपाल सेलेक्ट गर्नुहोला। जस्ट नेपाल देखाएको छ, यसमा टच गरौँ। अब नेपाल सेलेक्ट गर्दा यहाँ हेर्न सक्नुहुन्छ रेडमा आएको छ, you do not appear to be eligible for treaty benefit भनेको छ। अब हामीले कुनै पनि बेनिफिट पाइँदैन। के भन्छ भने the statutory US tax withholding tax rate of 30% will be applied to your US source payment भनेको छ। युएसबाट जति ट्राफिकले हाम्रो भिडियो हेरेर इन्कम हुन्छ नि त्यसको 30% ट्याक्स काटिनेछ। अब यसमा त हामीले केही गर्न सकिँदैन किनभने हामीले एक्स्ट्रा बेनिफिट पाउँदैनौँ। जस्ट नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्याक्ट अस टु कन्टिन्यू भनेको छ। माथिपट्टि टिक लागेको छ कि नै त्यो इन्स्योर गर्नु होला, टिक लगाउनु होला। अलिकति डाउनमा जानु होला। अलिकति डाउनमा गएपछि आई सर्टिफाईमा टच गरेर तपाईँले सिग्नेचरमा आफ्नो नाम लेखिदिनु होला। पुरा नाम लेख्नु होला जुन तपाईँको डकुमेन्टमा छ। पुरा नाम लेखेपछि तल हेर्न सक्नुहुन्छ डेट भनेको छ। यहाँनिर केही पनि नगर्नु होला किनभने यो आजको डेट हुन्छ। आजको डेटमा तपाईँले सिग्नेचर गरेर पठाउने हो। त्यसैले गर्दा यहाँनिर केही चेन्ज नगरिकन नेक्स्ट गर्नु होला। नेक्स्टमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ रिभ्यू एन्ड सबमिट भनेको छ। सबै इन्फर्मेसनहरू यहाँनिर देखाइरहेको छ। जस्ट तपाईँले सबमिट फर्ममा टच गर्नु होला। नेक्स्ट स्क्रिनमा तपाईँलाई ट्याक्स प्रोफाइल देखाउँछ। यहाँनिर तपाईँले भरेका सबै इन्फर्मेसनहरू सो गर्नेछ। सबै इन्फर्मेसन सही छन् कि नै यहाँनिरबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले अपडेट भन्ने सेक्सनमा टच गरेर यदि कुनै इस्यु छ भने तपाईँले अपडेटमा टच गरेर फेरिबाट यसलाई अपडेट पनि गर्न सक्नुहुन्छ। जस्ट तपाईँले डनमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ फाइनली मैले सेटअप गरिसकेको छु। अब म ब्याक जान चाहन्छु। यहाँनिर गएर म एकपटक रिफ्रेस गराउँछु। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ योर टुलमा यहाँनिर कन्टेन्ट मोनेटाइजेसन मेरोमा आइसकेको छ। यहाँनिर क्लिक गरेर म देखाउन चाहन्छु। मैले अहिले रिसेन्टली यहाँनिर केही पनि अर्निङ गरेको यहाँ देखाइरहेको छैन। अब आगामी समयमा जति पनि कन्टेन्ट मैले राख्छु त्यसबाट जुन अर्निङ हुन्छ त्यो यहाँनिर सो गर्नेछ र त्यसबाट आएको जति पनि रेभेन्यू छ त्यो कसरी हामीले नेपालसम्म ल्याइन्छ सबै प्रोसेसको भिडियो पनि आगामी समयमा आउनेछ। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.